संसारमा तपाईका लागि भलो चाहने, बिना स्वार्थ, बिना शर्त, बिना कुनै षड्यन्त्र, बिना कुनै छल कपट तपाईलाई सबभन्दा बढी माया गर्ने संसारमा कोही छ भने त्यो तपाईको बुवा आमा हो। हामी जिम्मेवार बन्नुपर्छ, इमानदार बन्नुपर्छ, बफादार बन्नुपर्छ। के के बन्नुपर्छ सुन्नुहोस् है, इमानदार, बफादार, जिम्मेवार। त्यसैले सडकमा फोहोर छ भने टिपेर डस्टबिनमा हाल्छ हाम्रो विद्यार्थीले। यो त हेर्दैखेरि चैतन्यको विद्यार्थी जस्तो छ भन्ने कुरा हामीले व्यवहारमा देखाउनुपर्छ। सिकाउने कुरालाई समाजसँग, जीवनसँग र विश्व परिवेशसँग जोड्ने प्रयास गर्छ। त्यसका लागि हामी जीवनका विभिन्न आयामहरूमा अत्यन्त सफल, अत्यन्त अनुकरणीय, अत्यन्त प्रेरक व्यक्तित्वहरू जसलाई तपाईँले पुस्तकको पानामा पढिरहनु भएको छ, तिनै मान्छेहरूलाई जीवन्त रूपमा तपाईँहरूसँग साक्षात्कार गराउँछौँ। त्यसैले चैतन्य पाठशाला भनेको यस्तो प्रयोगशाला हो जहाँ तपाईँले जीवनका हरेक घुम्तीहरूमा काम लाग्ने चिजहरू अभ्यस्त रूपमा सिक्न पाउनुहुन्छ, व्यावहारिक रूपमा सिक्न पाउनुहुन्छ। आजको समयले प्रश्नको उत्तर लेखेर कक्षा कोठाको सिँढी चढेर मात्र जीवन अगाडि बढ्दैन। So our purpose is to make your life significant, meaningful, productive and very inspiring in the society so that you can lead your society towards better tomorrow. आज जे जस्तो तपाईको परिवार छ, आज जे जस्तो हाम्रो समाज छ, त्यसलाई राम्रो बनाउने जिम्मा तपाईहरूको हो। त्यसैले त्यसको जग हामी आज निर्माण गर्दैछौँ। तपाईँले जे कुरा मनपर्छ, तपाईँलाई जुन कुरा असाध्यै मनपर्छ, त्यो मनपर्ने कुराप्रति तपाईँको प्रेम हुन जरुरी छ, त्यो कुराप्रति श्रद्धा हुन जरुरी छ, त्यो कुराप्रति सम्मान हुन जरुरी छ। त्यसैले भाइ बहिनीहरू, तपाईँहरू उमेरगत रूपमा आज विश्व परिवेशमा विकास भएको प्रविधिबाट बढीभन्दा बढी प्रभावित हुनुहुन्छ। तपाईँले आज किताबमा पढ्ने कुरामा अल्छी लाग्न सक्छ, कापीमा लेख्ने कुरामा अल्छी लाग्न सक्छ, कलम चलाउने कुरामा अल्छी लाग्न सक्छ, तर तपाईँलाई यो मोबाइलमा भएको किप्याड चलाउन तपाईँलाई आनन्द आउँछ, यो स्क्रिन चलाउन तपाईँलाई आनन्द आउँछ। तपाईँले बुझ्न जरुरी छ यो स्क्रिनले हाम्रो जीवनलाई कसरी प्रभाव पारिरहेको छ, यो स्क्रिनलाई हामीले मित्र बनाउने कि दुश्मन बनाउने, हामीले दैनिक गर्ने क्रियाकलापलाई हाम्रो लागि उपयोगी बनाउने कि अनुपयोगी बनाउने, हामीले बाँचिरहेको समयले भोलि हामीलाई कतातिर अगाडि बढाउँदैछ, यो कुरा पनि सोच्न जरुरी छ। त्यसैले हामी के विश्वास गर्छौँ भने चैतन्य पाठशालाका विद्यार्थीहरू सक्षम पनि हुन्छन्, सृजनशील पनि हुन्छन्, सचेत पनि हुन्छन्। हाम्रा विद्यार्थीहरूको अनुहारमा मुस्कान पनि हुन्छ, हृदयमा सहृदयता पनि हुन्छ। त्यसैले हामी हाम्रा बालबालिकाहरूको व्यक्तित्वलाई व्यवहारबाट, बालबालिकाहरूको चित्रात्मक व्यक्तित्वलाई चरित्र निर्माणबाट हामी फरक ढङ्गले प्रस्तुत गर्न चाहन्छौँ। त्यसैले यो चैतन्य पाठशालाको तपाईँको यात्रा भनेको तपाईँ असल विद्यार्थी बन्ने यात्रा हो। कस्तो विद्यार्थी बन्ने? चैतन्य पाठशालाको यात्रा भनेको आदर्श विद्यार्थी बन्ने। कस्तो विद्यार्थी बन्ने? त्यसैले तपाईँहरूले न्यूनतम कुराहरू तपाईँले घरमा आफ्नो बुवा आमाको प्यारो छोराछोरी बन्नुपर्छ। बुवा आमाको प्यारो छोराछोरी बन्नका लागि बुवा आमाको निर्देशन, बुवा आमाको सल्लाह सुझाव, बुवा आमाको आदेश मान्नुपर्छ। संसारमा तपाईँका लागि भलो चाहने, बिना स्वार्थ, बिना शर्त, बिना कुनै षड्यन्त्र, बिना कुनै छल कपट तपाईँलाई सबभन्दा बढी माया गर्ने संसारमा कोही छ भने त्यो तपाईँको बुवा आमा हो। Do you believe so? सबभन्दा बढी तपाईँलाई माया गर्ने मान्छे को हुनुहुन्छ? को हुनुहुन्छ? को हुनुहुन्छ? ओ, फेरि जोरले भन्नुहोस् त, को हुनुहुन्छ? त्यसैले भाइ बहिनीहरू, तपाईँले आफ्ना बुवा आमालाई दुखी बनाउने काम नगर्नुहोस्। Do you want to make your parents happy? Once again, do you want to make your parents happy? Once again, do you want to make your parents happy? So let's think. तपाईँ कसरी आफ्नो बुवा आमालाई खुसी बनाउन सक्नुहुन्छ? तपाईँको बुवा आमाहरू के गर्दा खुसी हुन्छन्? जब तपाईँ अनुशासित बन्नुहुन्छ, जब तपाईँ बुवा आमाले भनेको निर्देशनलाई पालना गर्नुहुन्छ, जब तपाईँलाई गर्नुपर्ने कामहरू आफै स्वस्फूर्त रूपमा गर्नुहुन्छ। तपाईँ आफ्नो जीवनको मालिक हो कि नौकर?
जीवनको मालिक हो कि नौकर? अब सुन्नुहोस् है, आफ्नो जीवनको मालिक त्यो हो जसले आफूले गर्नुपर्ने राम्रो काम आफै गर्छ, अरूले नभनिकन गर्छ। कक्षा कोठामा गुरुबा गुरुआमाहरूले शान्त बस, शान्त बस, शान्त बस, हल्ला नगर भनिराख्नु पर्यो भने त्यो मान्छे मालिक भयो त? अरूको आदेश पर्खिने मान्छे मालिक भयो त? घरमा बुवा आमाले छोरी उठ, उज्यालो भइसक्यो, किन सुतिरहेको, स्कुल जाने बेला भइसक्यो, उठ भन्नु पर्यो भने त्यो मान्छे मालिक भयो कि नौकर भयो? हो, त्यसैले जसले आफ्नो जिम्मेवारी आफै बुझ्छ, जसले आफ्नो काम कसैको आदेश बिना आफै गर्छ, जसले आफ्नो आवश्यकता आफै पुरा गर्छ, त्यो मान्छे मालिक हुन्छ। आवश्यकता भनेको तपाईँले स्कुलको फी तिर्ने, तपाईँले घरको सबै काम गर्ने होइन नानी बाबुहरू। तपाईँको आवश्यकता पुस्तक पढ्ने, होमवर्क गर्ने, यो कुराहरू आफै गर्नुपर्छ। त्यसैले आफ्नो जिम्मेवारी आफै पुरा गर्नुपर्छ। के गर्नुपर्छ रे? के गर्नुपर्छ रे? हामी जिम्मेवार बन्नुपर्छ। के बन्नुपर्छ? के बन्नुपर्छ? एकछिन है, हामी जिम्मेवार बन्नुपर्छ, इमानदार बन्नुपर्छ, बफादार बन्नुपर्छ। के के बन्नुपर्छ सुन्नुहोस् है, इमानदार, बफादार, जिम्मेवार। फेरि भन्नुहोस् त, हामी के बन्नुपर्छ? हामी के बन्नुपर्छ? अलि जोरले, हामी के बन्नुपर्छ? फेरि जोरले भनौँ, हामी के बन्नुपर्छ? अलि जोरले भनौँ, शिवनगरका सबै मान्छेले सुनुन्, हामी के बन्नुपर्छ? सुन्नुहोस् है फेरि भाइ बहिनीहरू, हामी चैतन्यको विद्यार्थी इमानदार, बफादार र जिम्मेवार बन्नुपर्छ। के बन्नुपर्छ? अब यो शिवनगरका सारा मान्छेले सुन्ने गरी भन्यो है, हामी चैतन्यका विद्यार्थी के बन्नुपर्छ? ग्रेट। यही हो चैतन्यको पहिचान, परिचय भनेको केवल प्रश्नको उत्तर लेख्ने, सूचनामा खेल्ने, जानकारीमा खेल्ने मात्र होइन भाइ बहिनीहरू। झोला बोकेर स्कुल आएको छ अनि स्कुलको युनिफर्म पनि लगाएको छ अनि चैतन्यको विद्यार्थी हो पनि भनेको छ, तर त्यो मान्छे इमानदार पनि छैन, बफादार पनि छैन, जिम्मेवार पनि छैन भने त्यो विद्यार्थी भएन हाम्रो। त्यसैले सडकमा फोहोर छ भने टिपेर डस्टबिनमा हाल्छ हाम्रो विद्यार्थीले। खाना खाने क्रममा जङ्क फुडहरू खाँदैन हाम्रो विद्यार्थीले। बाटोमा हिँड्दा पनि कसरी हिँड्ने, सुव्यवस्थित ढङ्गले, मर्यादित ढङ्गले हिँड्छ हाम्रो विद्यार्थी। अरूले हेर्दा टाढैबाट हेर्नुहोस् त, त्यो त चैतन्यको विद्यार्थी जस्तो छ, कस्तो राम्रो। त्यहाँ बाटोमा भएको फोहोर उसले टिप्यो अनि डस्टबिनमा राख्यो, यो त हेर्दैखेरि चैतन्यको विद्यार्थी जस्तो छ भन्ने कुरा हामीले व्यवहारमा देखाउनुपर्छ र हामी यस्तो कुराहरू सिरिज वाइज फेरि पनि गर्छौँ।